Gaurav 97 megahertz. It's news time. The news time is sponsored by Namobuddha Secondary Boarding School, Dhulikhel 12, Sankhu Ite.
Arunodaya Boarding School, Panauti 4, Kavre. नमस्कार, रेडियो गौरव 97 मेगाहर्ज र रेडियो क्रान्ति 90.4 मेगाहर्जबाट एकसाथ प्रसारण भइरहेको बिहान 9 बजेको खबरमा तपाईलाई स्वागत छ। उपस्थित छु रमिला। खबर सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। एमाले जननेता मदन भण्डारीको 70औं जन्म जयन्ती मनाउँदै कम्युनिस्ट पार्टीकै नाम र नेतृत्वबाट संविधानमाथि प्रहार भएको माधव नेपालको भनाई। प्रतिनिधि सभा विघटन विरुद्धको रिटमा आजदेखि सरकारी पक्षको बहस सुरु हुँदै महान्यायाधिवक्ता बडाललाई 3 घण्टाको समय। आज देशका विभिन्न ठाउँमा भीषण वर्षाको सम्भावना। रामेछाप, सिन्धुपाल्चोक लगायत क्षेत्रमा बाढीको उच्च जोखिम, सतर्क रहन आग्रह। चीनले मंगल ग्रहमा पठाएको रोभरले खिचेका भिडियो सार्वजनिक, अहिले युटोपिया प्लानिसिया क्षेत्रको अन्वेषण गर्दै। र नेदरल्यान्ड्सलाई 2-0ले हराउँदै चेक रिपब्लिक युरोकप फुटबलको क्वार्टर फाइनलमा प्रवेश।
ए संयोग, के हो तिम्रो पारा? दिनभरि मलाई घुमाउने मात्र हो कि खाजा खान पनि कतै लैजाने हो?
खाजा खान त जाने, तर कता जाने?
ल कता जाने रे? त्यहीँ बनेपा तिन्दो बाटोको प्याराडाइज तन्दुरी क्याफेमा जाम न ल। त्यहाँ तिमीलाई धेरै मनपर्ने चिकन तन्दुरी त्यो पनि पाइन्छ, अनि स्पेसल नान रोटी र सबै प्रकारका खाजाका आइटमहरू पनि पाइन्छ के।
ल ल, जाम न त उतैतिर। प्याराडाइज तन्दुरी क्याफे, बनेपा तिन्दोबाटो, काभ्रे, नेपाल टेलिकमसँगै। फोन 011 66 17 74। Managing director Suraj Kumar Shrestha, mobile number 9841000132।
अब खबर विस्तारमा। आज असार 14 गते नेकपा एमालेका तत्कालीन महासचिव जननेता मदन भण्डारीको जन्म जयन्ती। नेपालको कम्युनिस्ट आन्दोलनमा भण्डारीको योगदान र उनले प्रतिपादन गरेको मौलिक सिद्धान्तबारे आज विविध कार्यक्रम गरिँदैछ। विक्रम सम्वत 2009 साल असार 14 गते ताप्लेजुङको ढुङ्गे साँघुमा जन्मिएका भण्डारीलाई नेपालको कम्युनिस्ट तथा लोकतान्त्रिक आन्दोलनका नवीन विचारक एवं सिद्धान्तकार मानिन्छ। उनले प्रतिपादन गरेको नेपाली क्रान्तिको मौलिक सिद्धान्त अर्थात् जनताको बहुदलीय जनवाद जबजलाई आज पनि एमाले मुख्य राजनैतिक सिद्धान्तको रूपमा लिने गरेको छ। खास गरी भण्डारीले आर्जन गरेका लोकप्रिय र उनले बसालेका जगको सेरोफेरोमै आज पनि एमाले घुमिरहेको छ। पटक पटक टुटफुट र जुट हुँदै आएको अवस्थामा आइपुगेको एमालेका हरेक समूहले मदन भण्डारीलाई आफ्नो आदर्श बताउने गरेका छन्। तर व्यवहारमा भने भण्डारीले अंगीकार गरेको सिद्धान्तलाई कसैले पनि अनुसरण गरेको पाइँदैन। शासन, सत्ता र कुर्सीमा नपुगिकनै विश्वभर चर्चा कमाएका जननेता मदन भण्डारीको मृत्यु 2050 साल जेठ 3 गते चितवनको दासढुङ्गामा भएको जीप दुर्घटनामा रहस्यमय तरिकाले भएको थियो। एमाले त्यसलाई हत्याकाण्ड भन्दै आए पनि पटक पटक सत्ताको नेतृत्व गरेका एमाले नेताहरूले छानबिन नगर्नुलाई शंकास्पद रूपमा हेरिएको छ। नेकपा एमालेका नेता माधव कुमार नेपालले सरकार जनविश्वासको जगमा देशको संविधान अनुसार र पार्टी विधान विधि र सिद्धान्त अनुरूप पार्टी सञ्चालन नभएको बताएका छन्। तत्कालीन महासचिव मदन कुमार भण्डारीको 70औं जन्म जयन्तीको अवसरमा उनले एक वक्तव्य जारी गर्दै राष्ट्रिय हितमा आघात पुग्ने र लोकतन्त्र विरूद्ध दक्षिणपन्थी बाटो अवलम्बन गर्दै लोकतन्त्रका आधारभूत मान्यताहरू नष्ट गर्ने र संविधानमाथि प्रहार भइरहेको बताएका हुन्। नेता नेपालले सिंगो कम्युनिस्ट र लोकतान्त्रिक आन्दोलनलाई नयाँ सिराबाट एकीकृत गर्ने अभियानमा लाग्न पार्टीका नेता तथा कार्यकर्तालाई आग्रह समेत गरेका छन्।
प्रतिनिधि सभा विघटन विरुद्धको रिटमा आजदेखि विपक्षी अर्थात सरकारी पक्षको बहस शुरू हुँदैछ। संवैधानिक इजलासमा हुने बहसमा विपक्षीका लागि कुल 15 घण्टाको समय छुट्याइएको छ, जसमध्ये प्रधानमन्त्री र राष्ट्रपतिका सरकारी र निजी कानून व्यवसायीलाई 14 घण्टा र सभामुख पक्षलाई 1 घण्टाको समय दिइएको छ। सरकारी पक्षबाट आज महान्यायाधिवक्ता रमेश बडालले बहस शुरू गर्नेछन्। सरकारी पक्षले गरेको आन्तरिक व्यवस्थापन अनुसार महान्यायाधिवक्ता बडालले 3 घण्टा र नायब महान्यायाधिवक्ता पदम पाण्ड्यले 2 घण्टा बहस गर्नेछन्। सरकारी पक्षले पाएको 14 घण्टा मध्ये प्रधानमन्त्री र राष्ट्रपतिका निजी कानून व्यवसायीका लागि 6.5 घण्टा समय छुट्याइएको छ। यसअघि शेरबहादुर देउवा सहित 146 रिट निवेदकको तर्फबाट 36 जना कानून व्यवसायीले 12 घण्टा बहस गरेका थिए। प्रतिनिधि सभा विघटनपछि सरकार विरुद्ध आन्दोलित विद्यार्थी विपक्षी 5 दलको गठबन्धनले आज नागरिक समाजसँग छलफल गर्दैछ। प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दा सर्वोच्च अदालतमा विचाराधीन रहेका बेला विपक्षी गठबन्धनले आफ्नो सक्रियता बढाएको हो। बिहिबार विभिन्न मिडियाका सम्पादक र शनिबार राजनैतिक बेट हेर्ने सञ्चारकर्मीसँग अन्तर्क्रिया गरेको गठबन्धनले त्यसअघि 5 विद्यार्थी संगठनलाई सडक संघर्षमा उतारेको थियो। गठबन्धनका शीर्ष नेताहरूले आज 2 बजे नयाँ बानेश्वर स्थित संसद भवनको लोसे हलमा लेखक, नागरिक समाज र बुद्धिजीवीहरूसँग छलफल गर्दै प्रतिनिधि सभा विघटनबारे उनीहरूको धारणा बुझ्नेछन्। त्यसपछि आफ्ना भनाई राख्ने तयारी गरिएको छ। पाँच दलीय गठबन्धनले राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओलीको मिलेमतमा असंवैधानिक रूपमा प्रतिनिधि सभा विघटन गरेको भन्दै कानूनी र राजनैतिक चुनौती दिँदै आएको छ। काठमाडौँ उपत्यकामा जारी निषेधाज्ञा थप खुकुलो बनाउँदै एक हप्ता थप्ने तयारी भएको छ। पछिल्लो पटक थपिएको निषेधाज्ञा आज रातिदेखि सकिन लागेकाले केही खुकुलो बनाउँदै एक हप्ता थप्न लागेको काठमाडौँका प्रमुख जिल्ला अधिकारी काली प्रसाद पराजुलीले जानकारी दिएका छन्। काठमाडौँ उपत्यकाका प्रमुख जिल्ला अधिकारीहरूको हिजोको बैठकले एक हप्ता निषेधाज्ञा थप्नुपर्ने निष्कर्ष निकालेको भए पनि त्यसमा के कस्ता मापदण्डहरू कायम गर्ने भन्ने बारेमा आज बस्ने बैठकले निर्णय गर्ने उनले बताएका छन्। काठमाडौँ उपत्यकामा जोर बिजोर प्रणाली मार्फत सार्वजनिक गाडी सञ्चालन गर्ने बारेमा छलफल भएको र यसबारेमा पनि आज निर्णय हुने पराजुलीले जानकारी दिएका छन्। यातायात व्यवसायीहरूले भने जोर बिजोर नभई स्वास्थ्य मापदण्ड पालना गराई सार्वजनिक गाडी सञ्चालन गर्न पाउनुपर्ने माग राखेका छन्। काठमाडौँ उपत्यकामा गएको वैशाख 16 गतेदेखि निषेधाज्ञा छ। यस वर्षको राष्ट्रिय धान दिवस सांकेतिक रूपमा मनाइने भएको छ। हरेक वर्ष असार 15लाई राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सवका रूपमा मनाउने गरिन्छ। कोरोना संक्रमण जोखिमका कारण यस वर्ष पनि अघिल्लो वर्ष जस्तै स्वास्थ्यका मापदण्ड पालना गरेर सांकेतिक रूपमा दिवस मनाउने निर्णय भएको कृषि विभागले जनाएको छ। विभागले जिल्ला स्तरका धान दिवस कार्यक्रम समेत सरकारी फार्ममा सांकेतिक रूपमा मनाउन निर्देशन दिएको छ। हिलो खेल्ने लगायत सांस्कृतिक, परम्परागत र मनोरञ्जनात्मक कार्यक्रम गरिने छैन। दिवस मनाउनका लागि दूरी कायम गरी थोरैको समूहमा रोपाई गर्ने र कार्यस्थलमा उपयोग भएका सामग्री निसंक्रमण गर्ने लगायत मापदण्ड तोकिएको कृषि विभागका निमित्त महानिर्देशक जानुका पण्डितले बताएकी छन्। रेडियो गौरव 97 मेगाहर्जको बिहान 9 बजेको खबर अझै बाँकी नै छ। कोरोनाबाट बच्न बेला बेलामा साबुन पानीले हात धुने बानी बसालौं। एकैछिन हात धुने विश्राम।
Hotel Ugrachandi restaurant and bar.
हाम्रा सेवाहरू नेवारी खाजा, थकाली खाना, सेकुवा, तास, चाउमिन, अमेरिकानो, स्पेसल कफी लगायत सम्पूर्ण कफीका भेराइटी, विभिन्न प्रकारका खाजा सेट पाइन्छ। साथै अर्डर अनुसारका अफिस तथा होम प्याकिङ डेलिभरीको सुविधा पनि रहेको छ।
Hotel Ugrachandi restaurant and bar, Ugrachandi petrol pump सँगै। सम्पर्क 011 66 21 15, मोबाइल नम्बर 9851 16 21 15।
Hotel CO International Private Limited, near Pashupatinath Temple, Gaushala 9, Kathmandu.
Our service, attractive AC room with attached bath, 24 hours running hot and cold water, private kitchen and dining, rooftop restaurant with free Wi-Fi, free airport pickup and drop, 24 hours room service. Hotel CO International Private Limited, near Pashupatinath Temple, Gaushala 9, Kathmandu.
Telephone 014490555.
Email hotelcointl@gmail.com.
विश्रामपछि अब बाँकी खबरहरू। मनसुनी वायु सक्रिय रहेकाले आज प्रदेश 1 र गण्डकी प्रदेशका 1-2 स्थानमा भीषण वर्षाको सम्भावना रहेको छ। भीषण वर्षाका कारण उक्त प्रदेशको पहाड़ी भूभागमा पहिरोको जोखिम रहेकाले नदी नाला तथा खोलामा पानीको सतह बढ्न सक्ने भएकाले सतर्कता अपनाउन जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। यसैबीच बाढी पूर्वानुमान महाशाखाका अनुसार आज कोशी, कन्काई र यसका सहायक नदी तथा खोलामा पानीको बहाव बढ्न सक्ने सम्भावना रहेको छ। यसका तटीय क्षेत्र बाढीको उच्च जोखिममा रहेकाले सतर्कता अपनाउन महाशाखाले आग्रह गरेको छ। महाशाखाका अनुसार आज प्रदेश 1 का इलाम, झापा, सुनसरी, मोरङ, उदयपुर र धनकुटामा बाढीको उच्च जोखिम रहेको छ। पाँचथर, ओखलढुङ्गा, सङ्खुवासभा, भोजपुर र ताप्लेजुङमा मध्यम जोखिम रहेको छ। त्यस्तै प्रदेश 2 का महोत्तरी, धनुषा, सिराहा र सप्तरीमा बाढीको जोखिम मध्यम नै रहेको बताइएको छ। बागमती प्रदेशका रसुवा, सिन्धुपाल्चोक, दोलखा, रामेछाप, नुवाकोट, धादिङ र काठमाडौँ बाढीको मध्यम जोखिमको सूचीमा परेको छ। गण्डकी प्रदेशका गोर्खा, लमजुङ, तनहु, स्याङ्जा, पर्वत, कास्की र बागलुङमा पनि बाढीको जोखिम मध्यम रहेको बाढी पूर्वानुमान महाशाखाले जनाएको छ। धनकुटामा नेपाली सेना र जिल्ला स्वास्थ्य कार्यालय धनकुटाको गाडी एक आपसमा ठोकिँदा 9 जना घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय धनकुटाका अनुसार दुर्घटनामा जिल्ला स्वास्थ्य कार्यालयका प्रमुख तुलसी प्रसाद गुरागाई, उनका चालक शिवबहादुर खड्का र नेपाली सेनाका 7 जना घाइते भएका हुन्। प्रहरीका अनुसार धनकुटाको हिलेबाट धरानतर्फ गइरहेको नेपाली सेनाको 2 नम्बर बाहिनी अड्डा हिलेको प्रदेश 3 3 0 1 0 0 1 3 7 1 9 नम्बरको गाडी र धरानबाट धनकुटातर्फ गइरहेको जिल्ला स्वास्थ्य कार्यालय धनकुटाको बा 1 6 8 7 1 2 नम्बरको जीप मूलघाट नजिकै ठोकिएर दुर्घटनामा परेको थियो। दुईवटा गाडी ठोकिँदा सेनाको गाडी सड़कबाट दिलमुनि खसेको थियो भने स्वास्थ्य कार्यालयको गाडीमा पनि क्षति पुगेको छ। खबरमा अब विदेशको प्रसंग। चीनको अन्तरिक्ष निकायले जुरोङ रोभर मंगल ग्रहको सतहमा हिँडिरहेको भिडियो सार्वजनिक गरेको छ। भिडियो चीनले पठाएको रोबोटले जमिनमा जडान गरेको वायरलेस क्यामेराले खिचेको हो। रोबोटले अहिले युटोपिया प्लानिसिया भन्ने क्षेत्रको अन्वेषण गरिरहेको चीनको अन्तरिक्ष निकायलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। जोरुङ मंगल ग्रहको 42 दिनमा 236 मिटर गुडेको छ। मंगल ग्रहको एक दिन 24 घण्टा 39 मिनटको हुन्छ। चीनको अन्तरिक्ष निकाय सीएनएसले प्रेस विज्ञप्ति निकालेर मंगल ग्रहमा अवतरण गरेको रोभरले राम्रो काम गरिरहेको बताएको छ। जुलाई 1 तारिक चिनिया कम्युनिस्ट पार्टी स्थापनाको 100 वर्षको उत्सव पनि हो। यो उत्सवमा रोभरले मंगल ग्रहबाट आशीर्वाद पठाएको सीएनएसको विज्ञप्तिमा उल्लेख गरिएको छ। भिडियोमा आवाज पनि सुनिएको छ। वैज्ञानिकहरूले जुरोङले कम्तीमा 90 मंगल दिन काम गर्ने आशा गरेका छन्। खबरको अन्त्यमा खेल प्रसंग। चेक रिपब्लिक नेदरल्याण्ड्सलाई हराउँदै युरोकप फुटबलको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। हंगेरीमा गैरवादी भएको खेलमा चेक रिपब्लिकले 10 खेलाड़ीमा सीमित नेदरल्याण्ड्सलाई 2-0 गोलले पराजित गरेको हो। चेक रिपब्लिकका टोमस होल्स र प्याट्रिक सिकले 1-1 गोल गरेका थिए। खेलको 55औं मिनेटमा डिफेन्डर म्याथिस डी लिक्टले रातो कार्ड पाएपछि नेदरल्याण्ड्स 10 खेलाड़ीमा समेटिएको थियो। चेक रिपब्लिकका टोमसले खेलको 68औं मिनेटमा र सिकले 80औं मिनेटमा गोल गरेका थिए। क्वार्टर फाइनलमा चेक रिपब्लिकले डेनमार्कसँग खेल्नेछ। डेनमार्क वेल्सलाई हराएर क्वार्टर फाइनलमा प्रवेश गरिसकेको छ। रेडियो गौरव 97 मेगाहर्जको बिहान 9 बजेको खबर।
अहिलेलाई सकियो। जाँदा जाँदै मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। एमाले जननेता मदन भण्डारीको 70औं जन्म जयन्ती मनाउँदै कम्युनिस्ट पार्टीकै नाम र नेतृत्वबाट संविधानमाथि प्रहार भएको माधव नेपालको भनाई। प्रतिनिधि सभा विघटन विरुद्धको रिटमा आजदेखि सरकारी पक्षको बहस सुरु हुँदै महान्यायाधिवक्ता बडाललाई 3 घण्टाको समय। आज देशका विभिन्न ठाउँमा भीषण वर्षाको सम्भावना। रामेछाप, सिन्धुपाल्चोक लगायत क्षेत्रमा बाढीको उच्च जोखिम, सतर्क रहन आग्रह। चीनले मंगल ग्रहमा पठाएको रोभरले खिचेका भिडियो सार्वजनिक, अहिले युटोपिया प्लानिसिया क्षेत्रको अन्वेषण गर्दै। र नेदरल्यान्ड्सलाई 2-0ले हराउँदै चेक रिपब्लिक युरोकप फुटबलको क्वार्टर फाइनलमा प्रवेश। हवस् त, रेडियो गौरव 97 मेगाहर्ज र रेडियो क्रान्ति 90.4 मेगाहर्जबाट एकसाथ प्रसारण भइरहेको बिहान 9 बजेको खबर अहिलेलाई सकियो। हाम्रो प्रसारणहरू फ्रिक्वेन्सी, अनलाइन, युट्युब र हाम्रो पात्रबाट पनि सुन्न सक्नुहुनेछ। प्राविधिक मित्र रवि धिताललाई धन्यवाद। खबरबाट म रमिला पनि बिदा हुन्छु। कोरोनाबाट बच्न बेला बेलामा साबुन पानीले हात धोई मास्क र सेनिटाइजरको सही तरिकाले प्रयोग गरौं। नमस्कार।
तपाईँ अहिले सुन्दै हुनुहुन्छ।